आज राष्ट्रपति निवासमा के भयो? राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले बोलाउनु भएको बैठकमा आज विशेष सहमति भएको छ, खिचडी पाकेको छ। देशका ठुला पुराना पार्टीका तीनजना शीर्ष नेताहरू पहिलो पटक राष्ट्रपति सामु प्रधानमन्त्रीको उपस्थितिमा के के भयो त त्यहाँ सहमति? शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड एकै ठाउँमा बसे। जेनजी जनविद्रोह आन्दोलनपछि एकै ठाउँमा राष्ट्रपति निवासमा एउटा महत्त्वपूर्ण सहमति भएको सङ्केत। पहिलोपटक भएको भेटवार्तामा कुराकानीमा कसले कहाँबाट कुराकानी सुरु गरे, आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले के भन्नुभयो? निर्वाचन सम्भव छ, निर्वाचनमा जानै पर्छ। फागुन 21 को निर्वाचन आजको दिनमा आवश्यक छ, अत्यावश्यक छ। अनि प्रमुख तीन दलका शीर्ष नेताहरूले चाहिँ के भने त? प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरू ढुक्क हुनुहोस्, म निर्वाचन गराउँछु। निर्वाचन तलमाथि हुँदैन, निर्वाचनमा यताउति हुँदैन, सम्झौता गरिँदैन, निर्वाचन जसरी पनि गराइन्छ। आजको आवश्यकता हो। आगामी फागुन 21 गतेको निर्वाचनमा तीन दलका शीर्ष नेताले प्रधानमन्त्रीलाई के के भने, आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र तपाईँहरूलाई आज हामी नयाँ कुरा भन्न चाहन्छौँ। प्रधानमन्त्रीले के भन्नुभयो र नेताहरूले के भन्नुभयो, म तपाईँलाई नयाँ कुरा भन्न चाहन्छु। प्रधानमन्त्री दलहरूलाई मनाउन जतिसुकै कोसिस गरे पनि आजसम्म संसद पुनर्स्थापनाको लागि एमाले मरिहत्ते गरिरहेको छ। निर्वाचनको कुरा प्रधानमन्त्रीले गरिरहनु भएको छ, तर एमाले संसद पुनर्स्थापनाको पक्षमा किन गयो, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र एमाले आफू मात्रै गएन, काङ्ग्रेसलाई पनि सँगै लिएर गयो। केपी शर्मा ओली र शेरबहादुर देउवाले पनि के भने त शीतल निवासमा, हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। र देश अहिले जटिल परिस्थितिमा छ, त्यसैले प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अब तपाईँहरू संसद पुनर्स्थापना नलाग्नुहोस्, अब निर्वाचनको लागि लाग्नुहोस्। निर्वाचन आजको आवश्यकता हो। काङ्ग्रेस र एमालेलाई पनि उहाँले चुनावमा तयार हुन आग्रह गर्नुभएको छ। र अदालतमै किन रिट हाले, सर्वोच्चमा किन गए काङ्ग्रेस र एमाले? आज मात्र नेपाली कङ्ग्रेसका 65 जना सांसदहरूको हस्ताक्षरसहित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि फेरि पूरक निवेदन दर्ता भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले केपी शर्मा ओलीको बीचमा लगातार वार्ता भइराखेको छ संसद पुनर्स्थापनाको लागि। साँच्चीकै जेनजी पुस्ता संसद पुनर्स्थापनाको पक्षमा उभिएका छैनन्, अझै पनि उनीहरूको शर्त छ, संसद पुनर्स्थापना गर्ने हो भने हाम्रो माग पुरा हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ र देशमा भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, सुशासन चाहिन्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै संसद पुनर्स्थापनाको लागि काङ्ग्रेस र एमालेको बिचमा भएको नयाँ सहमति हामी खुलासा गर्न चाहन्छौँ। र सर्वपक्षीय सरकार गठनको लागि चौतर्फी दबाब बढ्दै गएको छ। सुशीला कार्कीको सरकारको जग हल्लिन थालेको छ, तर यो सरकार कमजोर छैन। सितिमिति प्रधानमन्त्री राजीनामा नदिने, प्रधानमन्त्री नहट्ने, प्रधानमन्त्री जसरी हुन्छ चुनाव गराएरै छाड्ने। अब के होला त? सर्वपक्षीय सरकार गठनतर्फ मुलुक जान सक्छ? को हुन्छ प्रधानमन्त्री? सुशीला कार्कीले दलहरूलाई विश्वासमा लिनको लागि कोसिस गर्नुभएको छ। आज सरकारका मन्त्रीहरूले जेनजी आन्दोलनका क्रममा जलाइएका काङ्ग्रेस र एमालेको कार्यालयको अवलोकन गरेका छन्। सरकारका मन्त्रीहरूले दलप्रति सहानुभूति पनि दर्शाएका छन्। यो सरकारले अब जेनजीहरूको मर्म र भावना बिर्सेर प्रमुख दलहरूसँग हिमचिम बढाएकै हो। अब दलहरूलाई काखी च्यापेर जान सरकार तयार भएकै हो। जेनजीहरूप्रति सरकारको विश्वास घटेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, जेनजीहरूले मलाई धोका दिए, जेनजीहरूलाई म विश्वास गर्दिनँ। जेनजीहरूको आन्दोलनप्रति प्रधानमन्त्रीको असन्तुष्टि। यतिखेर केही जेनजी समूहहरू आन्दोलनमा छन् मीरा ढुङ्गानाको नेतृत्वमा, तर प्रधानमन्त्रीको असन्तुष्टि भत्तै बढेको छ। प्रधानमन्त्री चुप लागेर नबस्ने पक्षमा हुनुहुन्छ। जेनजीहरूको आन्दोलन दमन गर्ने प्रधानमन्त्रीको तयारी, गृहमन्त्री ओमप्रकाश अर्याल यतिखेर कर्णालीमा हुनुहुन्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र आज राष्ट्रपति र दलहरूको बिचमा भएको भेटवार्ता नेपाली राजनीतिमा यो आइस ब्रेक हो। यसले निकास दिन सक्छ देशलाई, तर जेनजीहरूको भावना अनुसार दलहरू अगाडि बढ्नुपर्छ।
हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नयाँ तरङ्ग देशमा पैदा भएको छ। आज दुईवटा भेटवार्ता भएको छ। आज देशमा युवा पुस्ताहरूमा उत्साह पनि जागेको छ। हिजो करिब 7 घन्टा भेटवार्ता भयो राष्ट्रिय सभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको बीचमा भएको भेटवार्ताको हामी भित्री कुराको तपाईँलाई खुलासा गर्न चाहन्छौँ। आज राष्ट्रपतिले जसरी तीन दलका शीर्ष नेताहरूलाई बोलाउनु भयो, हिजो दुईजना रवि लामिछाने र बालेन शाहको बीचमा एउटा सहमति भयो। अब बालेन शाह यो देशको प्रधानमन्त्री बन्ने निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको बीचमा भएको भागभन्डाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। साँच्चीकै बालेन शाह प्रधानमन्त्री बन्न कसरी तयार हुनुभयो? उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हो, उहाँ अहिले प्रधानमन्त्री बन्न चाहनुहुन्छ। अब मेयरबाट राजीनामा दिएर चुनाव लड्न के बालेन शाह तयार भएकै हो? भित्री रूपमा सहमति भएको छ, लिखित सहमति हो कि होइन यसबारेमा अहिलेसम्म दुवैजनाले बाहिर ल्याउनु भएको छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अहिले देशमा राजनीति ध्रुवीकरण तीव्र रूपमा भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह बीच भएको सहमतिको हामी चर्चा गर्न चाहन्छौँ। बालेन शाहलाई प्रधानमन्त्री बनाउन रवि लामिछाने तयार भएका छन्, तर कसरी सम्भव छ बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार भए? साँच्चीकै पार्टीका नेता र कार्यकर्ता एक हुन सक्छन्? रवि लामिछानेले भनेको कुरा पार्टीभित्र सबैले मान्छन्। अब के हुन्छ? नयाँ शक्तिलाई एक बनाउनै पर्छ, वैकल्पिक शक्ति हामीले निर्माण गर्नै पर्छ। रवि लामिछाने र बालेन शाहको बीचमा भएको भेटवार्तालाई धेरैले सकारात्मक युवाहरूले लिएका छन्, तर भागभन्डाको राजनीति अब गर्नु हुँदैन है। पदमा भागभन्डा नगर्नुहोस्, मेरो आग्रह छ। म यो भेटवार्तालाई सकारात्मक रूपमा हेर्छु। देशमा वैकल्पिक शक्तिहरू मिल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरू रवि लामिछाने नै प्रधानमन्त्री भएको हेर्न चाहन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति, लोकप्रियता र चुनावी रौनक भनेको रवि लामिछाने हुन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। तर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले कतिको साथ देलान्, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। कुलमान घिसिङ पनि प्रधानमन्त्री बन्न चाहनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङलाई सँगै लिएर जान सक्छ? दुर्गा प्रसाई पनि प्रधानमन्त्री बन्न चाहनुहुन्छ। साँच्चीकै दलहरूले उनलाई साथ दिन सक्छन्? अब के होला? हर्क साङपाङ पनि प्रधानमन्त्रीको उम्मेदवार हो। रवि लामिछाने र बालेन शाहले हर्क साम्पाङलाई अगाडि सार्न सक्छन्? त्यो सम्भव छ? म भन्छु हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई अनि कुलमान घिसिङ पाँचजना प्रधानमन्त्रीको उम्मेदवार हो। अब को बन्ला त प्रधानमन्त्री? बालेन शाह रवि लामिछाने बीच भएको सहमतिलाई लिएर यतिखेर राजनीति तरङ्गित भएको छ। म भन्न चाहन्छु दुवैजनालाई, तपाईँहरूले के के विषयमा सहमति गर्नुभयो? 7 घन्टा तपाईँहरूले बसेर के के गर्नुभयो? र फागुन 21 गतेको निर्वाचन हुनै पर्छ। निर्वाचन अन्यौलतातिर गएको छ, निर्वाचनको विकल्प छैन। काङ्ग्रेस, एमाले ठुला दलहरू खास गरी भन्यो भने संसद पुनर्स्थापनाको पक्षमा गइरहँदाखेरि सर्वपक्षीय सरकारको एजेन्डा अगाडि सारेर जसरी रवि लामिछानेहरू छलफलमा जुटेका छन्, त्यसको वास्तविकता के हो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आजको दिनमा के सर्वपक्षीय सरकार बन्न सक्छ? सुशीला कार्कीको नेतृत्व सरकारलाई सहयोग गर्नुपर्छ भन्ने धेरैको भनाइ छ। त्यसैले यसबारेमा बालेन शाह के चाहन्छन्? हामीले पाएको जानकारी अनुसार बालेन शाह पनि अहिले सर्वपक्षीय सरकारकै पक्षमा देखिन्छन्। सुशीला कार्कीको सरकारसँग बालेन शाह सन्तुष्ट छैनन्। त्यसैले काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र जेनजीहरूसँगै बालेन शाह पनि सुशीला कार्कीको ठाउँमा सर्वपक्षीय सरकार गठन हुनुपर्ने पक्षमा कसरी उभिए? यो सम्भावना बढेकै हो त? बालेन शाह सर्वपक्षीय सरकारको पक्षमा उभिएको खण्डमा रवि लामिछानेसँग अब के होला? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। राजनीति सहकारी हुन सक्ने सम्भावना देखिँदैन रवि र बालेनको बिचमा। त्यतिखेर यसरी हेर्दा पुसको अन्तिम सातासम्म देशमा सुशीला कार्की सरकारको ठाउँमा के सर्वपक्षीय सरकार गठन हुने सम्भावना छ? म भन्छु सरकार परिवर्तन गरेर समस्याको समाधान हुँदैन। हाम्रो देशमा राजनीतिक स्थायित्व चाहिन्छ। बालेन शाह, रवि लामिछाने अथवा जोसुकै होस् मिल्नुपर्छ, नयाँ शक्तिहरू एक हुनुपर्छ, देशमा निर्वाचनको लागि पहल गर्नुपर्छ र सरकार परिवर्तनको एजेन्डा के सम्भव छ आज? म जेनजीलाई, दललाई भन्न चाहन्छु, सर्वोच्च सरकारको एजेन्डा बोक्नेहरूलाई भन्न चाहन्छु, सुशीला कार्कीको नेतृत्व सरकारबाट देशमा के निकास हुँदैन? निर्वाचन सरकारले गराउन सक्दैन। जेनजी आन्दोलनको घटना छानबिनको लागि गठित जाँच आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानको लागि उपस्थित पत्र पठाएको छ। शुक्रबार रमेश लेखक अब आयोगमा गएर बयान दिने गौरीबहादुर कार्कीले पत्र लेख्नुभयो रमेश लेखकलाई, आयोगमा गएर बयान दिन तयार भइसक्नु भएको छ। अब के होला? तर केपी शर्मा ओलीलाई अहिलेसम्म आयोगले पत्र काट्न सकेको छैन। किन काट्न सकेन पत्र? के कारणले आयोग चुकिराखेको छ? केपी शर्मा ओलीले आयोगमा गएर बयान नदिने, जाँच आयोगले अब के गर्ला? तत्कालीन गृह सचिव गोकर्णमणि दोवारी, आइजिपी चन्द्रकुमार खापुङ, काठमाडौँका सिडिओ छविलालको स्थान हद फुका गरेको छ। उनीहरूको बयान सकिएकोले स्थान हद फुका गरेको हो। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हद कहिले फुका हुन्छ? चुनावमा जान उहाँ तयार हुनुहुन्छ। अब के गर्छ सरकारले त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। हामीसँग धेरै विषयवस्तु छन्। राष्ट्रपति निवासमा के के भयो तपाईँलाई नयाँ कुरा दिन चाहन्छु। केपी शर्मा ओलीले भन्नुभएको छ हामी चुनावको लागि तयार छौँ, तर वातावरण बनाउनु पर्यो। वातावरण बनेको छैन। शेरबहादुर देउवा भन्नुहुन्छ चुनाव हुनैपर्छ, चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ, तर चुनावको वातावरण किन बनेन? र आज केपी शर्मा ओलीको चित्त दुखाइ सुशीला कार्कीसँग छ, प्रधानमन्त्रीसँग छ। म माथि किन यति पूर्वाग्रही भएर सरकारले चाहिँ खेदेको भनेर उहाँले भन्नुभएको छ। र उहाँले भन्नुभएको छ किन मलाई आयोगले पत्र काटेर बयान गर्न सकेन, उहाँको प्रतिप्रश्न छ। तर केपी शर्मा ओली भन्नुहुन्छ आयोगले केही गर्न सक्दैन। अब के होला त? अनि प्रचण्डले के भन्नुभयो? प्रचण्डले भन्नुभयो चुनावको विकल्प छैन, निर्वाचनमा जानै पर्छ, निर्वाचन आजको आवश्यकता हो। त्यसैले फेरि पनि बैठक बस्ने गरी नेताहरू आज शीतल निवासबाट बाहिरिएका छन्। अब सबै नेताहरू एक भएर देशमा सहकार्यको वातावरण बनाउनै पर्छ। र काङ्ग्रेस एमाले भित्र पनि राम्रा योग्य सक्षम मान्छे छन्। अब सहकार्य निर्वाचन हो, युवाहरूको एजेन्डा मिल्ने, युवाहरूसँग सहकार्य गर्ने, देशमा युवाहरूको नेतृत्वमा सरकार बन्ने वातावरण बनाऊ। देश अब सुशासन र विकास समितिको यात्रामा अगाडि बढ्नुको विकल्प छैन। त्यसैले अब के होला? केपी शर्मा ओलीलाई पक्राउ गर्न यो सरकारले सक्दैन, धेरैले भनेका छन्। बयानको लागि त बोलाउन सकेको छैन, यो सरकारले पक्राउ गर्न सक्छ? केपी शर्मा ओलीको आज धेरै गुनासो छ राष्ट्रपति निवासमा। म केही समयको विश्रामपछि आउनेछु।